ज्ञानेन्द्रलाई चाहिँ पक्राउ गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ भनेर सरकार अगाडि बढ्यो भने त्यसको रियाक्सन कस्तो आउला?
मलाई त्यसरी बढ्दैन, किनभने अब ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले केही भने पनि जस्तो लाग्दैन। घुम्न पाउने, हेर्न पाउने, जनतासित भेट कुरा गर्ने होइन, फोटो खिच्ने, सेल्फी लिने, त्यो त जसले पनि गर्न पाउँछ। त्यसको के अपराध छ र? त्यहाँ केही कुरा छैन।
होइन, समिति नै बन्यो नि भिम सर। अब जस्तो समिति जनआन्दोलन समिति राष्ट्रता पक्षमा राजाकै चाहनामा त्यो बनेको भन्ने कुरा, यद्यपि अब नवराज सुवेदीले त्यसको खण्डन पनि गरिसक्नु भएको छ, भेटै भएको छैन राजासँग मेरो।
होइन, समिति होइन, होइन भयो पनि भन, होइन भनेर पनि भएन कि तपाईँले अनुमानको भरमा फेरि त समिति बनाउनु हुन्न भन्ने पनि छैन। जनआन्दोलन त जसले पनि गर्न पाउँछ नि, पाउँदैन र?
हो, शान्तिपूर्ण प्रदर्शन त गर्न पायो,
ए, शान्तिपूर्ण रूपमा गर्नलाई त हामीले लोकतन्त्र ल्याएको हो।
तर सरकारसँग माग होइन, सरकारै हटाउने व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन हो नि त यो त।
हुन सक्छ, हुन पनि सक्छ, सफल नभए अब त्यो स्थितिमा नगएर सरकार आफैले कुरा सुनेर, सरकारको मात्रै कुरा भएन, यहाँ सबै जुन संसदवादी दलहरू सुनेर उनीहरूले समस्या हो भन्ने बुझेर समाधान गर्न सक्छ।
उनीहरूले
यसलाई नेगेटिभ मात्र नहेरौँ।
होइन पक्राउ चाहिँ गर्न सक्दैन, तपाईँलाई लाग्छ पक्राउ?
अनि किन गर्छ भन्ने मैले बेला त्यो जुन भनेको त्यो पनि कति सत्य कुरा हो होइन। तपाईँले अहिले भन्नुभयो नि त भइसक्यो, अहिले मलाई लाग्दैन त्यो रूपमा जान्छ के, किनभने किन भन्ने भन्ने प्रश्न उठ्छ नि, संसारले हेरिरहेछ नि, कसैले बोल्नै घुम्नै पाउँदैन, हेर्न पाउँदैन भन्ने कुरा भएन नि त।
हो, खण्डन त भइसक्यो पार्टीबाट।
अब कसैलाई एकदम आक्रोश रिस उठेर बोल्नु एउटा कुरा हो, नेताहरू त जथाभावी बोली त रहेका छन् नि होइन।
हो
त्यो जथाभावी बोल्नलाई उसलाई प्रमाण पनि चाहिएको छैन। तपाईँले हामीले बोल्नेमा साइबर लगाएर अहिले थुनिसकेका हुन्थ्यो, जेमनलाई बोलाएको छन् नि होइन। नेता भएर त नथुनेको होइन र, यो सबै तपाईँले जुन जुन देख्नु भएको छ नि बोलेकै हो नि आफै, त्यो साइबरै राख्ने आरोप होइन, खण्ड किटानै साथ भनेको छ।
हो हो, एकअर्कालाई आरोप लगाइरहेछ।
रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा।
एकदम नजिक आउँदैछ। अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु।
रविजीले बोल्न मिल्दैन भन्दा भन्दै केही दिन अगाडि बोल्नु भएको अभिव्यक्ति बडो चासोको विषय बनाइयो क्या। रवि लामिछाने चाहिँ राजावादी रहेछ भनेर चर्चा गरियो, हजुर नबोल्दै गर्दा के हो खास रासोपाको?
म आवेग उत्तेजना मा छैन, किनभने मुलुक एउटा गम्भीर अवस्थामा आएको छ।
हजुर हजुर हजुर,
एउटा जिम्मेवार राजनैतिक दलका हिसाबले र नेपाली जनताले एउटा आशा र भरोसाका साथ हेरेको एउटा दलका हिसाबले, त्यसको नेतृत्वकर्ताका हिसाबले म कुनै आवेगमा या उत्तेजनामा अभिव्यक्ति दिने पक्षमा अहिले छैन। त्यसकारणले मलाई थाहा छ तपाईँहरूको प्रश्नको आशय र त्यसले कुन अर्थ लाग्छ भन्ने कुराको पनि म एकदम जानकार छु। त्यसकारणले म फेरि पनि यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारणले एकदमै गम्भीर हुने समय हो।
होइन यति मात्रै बताइदिनुहोस् न रविजी, हजुरले राजावादीहरूको समर्थन गरेको हो कि भनेर मात्रै।
म तपाईँलाई हेडलाइन दिन्न, चिन्ता नगर्नुहोस्। म लाइफ लाइनको कुरा गर्दैछु, तपाईँ हेडलाइनमा चिन्तित हुनुहुन्छ। यो हेडलाइनमा चिन्ता गर्ने कुरा होइन, यो बाँड्ने कुरा होइन, यो के कुरा को कसको पक्ष र विपक्षमा गयो भन्ने कुरा होइन। दुई तिहाईको सरकार छ, म त्यही भन्न अस्ति पनि भनेको थिएँ मैले, यो दुई तिहाईको सरकारले देशका तमाम समस्या समाधान गर्नुपर्ने थियो नि त, उसले के बाचा गरेको थियो? म एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठूला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution, get ready for the revolution.
अब सत्ता छोड्यो भने फेरि अरू के खाइदिन्छ कि बाघले भन्ने पनि भयो। बाघमाथि चढाएको छ नि त अहिले
भन्नाले के रवि लामिछाने बाघ भन्न खोज्नुभयो तपाईँले?
होइन, विभिन्न होइन
होइन, उनले get ready for the revolution भन्ने भिम सर, के हो यो असली? अब उनी पाटन उच्च अदालत गएर अब यो काठमाडौँ जिल्ला अदालतको भन्नाले जुन आदेश आएको थियो धरोटीको, त्यसमा चाहिँ अब सानो तारिकमा चाहिँ मुद्दा पूर्वपक्षी गर्न पाउनु भनेर पाटन उच्च अदालत गए र उनले राजाको बारेमा, राष्ट्र संस्थाको बारेमा, यो आन्दोलनमा यो व्यवस्था जोगाउने विषयमा चाहिँ के हो तपाईँको धारणा भन्दाखेरि उहाँले यो विषयमा अहिले म बोल्दिनँ, तर म समय आएपछि बोल्छु, तर get ready for the revolution यो चाहिँ भन्छु।
हेर्नुहोस्
के हो यो get ready for the revolution? क्रान्तिको लागि तयार हुनुहोस् भन्नुभयो, कस्तो खालको क्रान्ति हो यो?
होइन
रवि लामिछानेले भन्न खोजेको क्रान्ति कस्तो हो
होइन भइ त रहेछ, यो जुन विद्रोह भइरहेछ यो त क्रान्तितिर लक्षित नै देखिन्छ नि।
भन्नाले राष्ट्रता घुमाउने परिवार उहाँको पनि राष्ट्रता पक्षमा उहाँको पनि समर्थन हो, इन्डाइरेक्ट समर्थन हो।
सफल होला, सफल होइन, यस्तो।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल सरकारका पूर्व सचिव तथा राजनीतिक विश्लेषक भिम उपाध्याय हुनुहुन्छ। भिम सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अहिले देशको परिस्थिति निकै मुठभेडको स्थितिमा गइरहेको भन्ने तरिकाले चर्चा भइरहेको छ।
नेकपा माओवादी केन्द्र नेतृत्वको समाजवादी मोर्चाले चैत्र 15 गते, अब 2-3 दिन न बाँकी छ तपाईसँग संवाद गर्दा गर्दै, अब गणतन्त्रको पक्षमा भ्रष्टाचार र व्यक्तित्वको विरुद्धमा शक्ति प्रदर्शन गर्ने घोषणा गरिरहेको छ, घोषणा गरिसकेको अवस्था छ। फेरि दुर्गा प्रसाई नेतृत्वको अभियानले पनि 15 गते नै यो अब राष्ट्र संस्थाको पक्षमा र हिन्दू राष्ट्र कायम गर्ने विषयमा र सँगसँगै राजालाई चाहिँ पुनर्स्थापित गर्ने विषयमा दह्रो ढङ्गले निर्णायक आन्दोलन गर्ने भन्ने हिसाबले 15 गतेको कार्यक्रम घोषणा गरिसकेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि अब देश बिस्तारै मुठभेडतिर गणतन्त्र पक्षधर शक्तिहरू र राष्ट्र संस्था पक्षधर शक्तिहरूको निर्णायक लडाइँ हुन खोजेको सङ्केत हो यो। कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
अनि लोकतन्त्रमा यसरी बोल्ने, सङ्गठित हुने, आवाज निकाल्ने यो सामान्य नियम हो। यसमा कुनै अचम्म मुठभेड सुठभेड भन्नु पर्दैन, सामान्य हो, गर्न पाइन्छ, गर्ने, अब जनतालाई कन्भिन्स गर्ने र आफ्नो भित्रको मनको कुरा त भन्ने हो, तर जनताले के भन्छन् भनेर फेरि जसले सडकमा आइरहेछन् उनीहरूले पनि बुझ्नु पर्यो।
ए त्यसको महसुस गर्नु पर्यो होइन, बुझ्नु पर्यो उनीहरूको भावना।
बुझ्नु पर्यो। 10, 20, 50 हजार मान्छे जुट्दैमा त्यो सबै नेपालको 3 करोड जनता हो भनेर भन्न चाहिँ भएन। मुख्य कुरा विधि के हो, विधिमा लोकतान्त्रिक विधि के हो, यो कुरा आवाज उठाउने ठिक छ, यसैको लागि हामीले लोकतन्त्र ल्याएको। अब जुन बाटो पनि ल्याउन पाइन्छ, राजतन्त्र चाहिन्छ भने पनि पाइन्छ, धर्म राख्ने नराख्ने भन्ने पनि पाइन्छ, पहिला त्यही भनेर आएको, त्यतिखेर पनि संविधान कानुन अनुसारको त आएको होइन भनेरै आएको।
हो।
अनि राजाले नि फेरि ल तिमीहरूले भन्छौ भने गर न त भनेर संसद पुनर्स्थापना गरेर सहमति गरेर आएको भने अहिले पनि त्यही कुरा उठ्छ भने फेरि सरकारमा बस्ने मान्छेहरूले पनि त्यस्तै सहमति गरेर यसलाई विधि तय गरेर अगाडि बढ्दाखेरि कुनै मुठभेड हुने पनि लाग्दैन, शान्तिपूर्ण रूपले अगाडि जान सक्छ। जे नतिजा आउँछ त्यो फेरि सबैले मान्नुपर्छ।
भन्नाले अहिले दलहरू जसरी अब पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडा हुनुहुन्छ, अब गोर्खा गएर गोरखनाथको पूजा पनि गर्नु उहाँले, अब पोखरा पनि 1-1.5 महिना बस्नुभयो, काठमाडौँ फर्किँदाखेरि जुन माहौल देखियो, दलहरू पनि जुन ढङ्गले प्रतिक्रियात्मक भइरहेछ, उहाँको सक्रियताबारे प्रतिक्रियाहरू दिइराख्दाखेरि साँच्चै राज संस्था पक्षमा माहौल बढ्दै जाने र गणतन्त्र पक्षमा चाहिँ उनीहरू चाहिँ डिफेन्सिभ हुने परिस्थिति चाहिँ बन्दै गयो अहिले पछिल्लो घटनाक्रम हेर्दा।
त्यो अलिकति अत्तालिए जस्तो त लाग्यो, किनभने सरकार छ, दुई तिहाईभन्दा बढी बहुमत छ, तिनवटा दल मिल्दा त यही तिनवटा दल त हो नि मुख्य होइन, दुई तिहाईभन्दा बढी बहुमत छ।
ओहो।
चाहे पनि संविधान संशोधन गरेर जनताको कुराहरू पनि आजै बैठक बसेर विशेष अधिवेशन बोलाएर संविधान संशोधन गर्न पनि सकिनेछ। सबै पुरै लगाम, साधन स्रोत, संस्था, राज्य सबै दलको हातमा त छ नि। राजा त एउटा नागरिक हो, फेरि राजाले अरू केही भने पनि मलाई लाग्दैन कि राजा चाहिँ नि सवाल जवाब गर्ने, राजनीतिक मुद्दा उठाउने केही त बोलिरहेको पनि होइन।
मान्छे राजाको बोली पनि तिमीहरू सच्चौ काम गर, देशहितलाई काम गर भन्यो भने उनी सक्रिय हुन पनि चाहन्नन् त्यसो भए।
होइन, म त अगाडि अहिले 18 वर्ष त देखेकै भएँ नि त। राजाले के भन्यो भने अब तिमीहरूले गरेनौ, देश बिग्रियो, देशको अस्तित्व भएन र जनता चाहन्छन् भने, फेरि यहाँ शर्त छ नि त, जनता चाहन्छन् भने, जनता भनेको के हो भने त्यो 20-25 हजारको हुल यसले ल्यायो कि त्यसले ल्यायो त जनता होइन, त्यो पनि हो जनता, तर जनता भनेको बहुमत जनता चाहन्छन् भने भन्ने कुरा त सामान्य तपाईँले पनि भन्नु मिल्यो, मैले पनि भन्नु पऱ्यो, राजा पनि पूर्व राजा पनि नागरिकै हो नि भन्ने मिल्यो भन्छु म।
हो। हो हो।
तपाईँहरूले गणतन्त्र चाहिने नभई हुँदैन भन्न मिल्छ भने अर्कोले राजतन्त्र चाहिन्छ, तपाईँलाई धर्म निरपेक्ष चाहिन्छ भने अरू धर्म चाहिन्छ, धार्मिक राज्य चाहिन्छ भन्न मिल्यो के भन्छु म।
वाक स्वतन्त्रता छ सबै।
वाक स्वतन्त्र मात्र होइन, राजनीतिक स्वतन्त्रता पनि छ।
हो।
तपाईँले विधि अपनाउनुहोस् र विधि अनुसारको यसलाई समाधान गर्नुहोस्। जन्मसङ्ग्रह भनेको 8-10 वर्षमा 10 वर्षमा गर्ने संविधान व्यवस्था पनि छ, गर्न सकिन्छ। तिनवटा दल मिल्न साथ दुई तिहाई चाहिन्छ होइन, बहुमत जन्मसङ्ग्रह गर्नलाई दुई तिहाईको समर्थन चाहिन्छ संसदमा, तिन तिहाईको समर्थन छ गऱ्यो भए मलाई लाग्छ यो कुरालाई
हो हो। यो भन्छ गणतन्त्र राष्ट्र संस्थाको पक्षमा चाहिँ जनसङ्ग्रह हुनुपर्छ भन्ने तपाईँको आशय हो।
जन्मसङ्ग्रहले मात्रै यसलाई तय गर्छ, तपाईँले जम्मा गरेको भिडले तय गर्दैन, जसले जम्मा गरे पनि
जनसङ्ग्रह चाहिँ एउटा वैधानिक बाटो भयो।
होइन। अब म सडकबाट ठिक गर्छु, सडकबाट सत्ता पलट गराउन सकिन्छ, बाध्य पार्न सकिन्छ भन्ने पनि त्यो पनि अधिकार हो। जनता सडकमा आयो भने, जनताले बाध्य पार्यो भने फेरि नेताहरूको काम पनि जनता कुरा सुन्ने हो। राजनीति गरेपछि, दल खडा गरेपछि जनता कुरा सुन्ने हो। कति जनताले भन्यो भने तपाईँको कानमा पस्छ भन्ने कुरा फेरि त्यो त्यसका पक्षधरहरू जानुन्।
आइतबार मात्रै नेकपा एमालेको सचिवालय बैठक बस्यो। सचिवालय बैठकमा चाहिँ अहिलेको प्रधानमन्त्री तथा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ पार्टी बैठकमा अब यो सरकारलाई हटाउन चाहिँ भारतको खुफिया एजेन्सी र झापादेखि काठमाडौँसम्म खटिएको रका एजेन्टहरू खटिएको र भारतलाई देखाइदिने र ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने थुन्ने चेतावनीसम्म दिएको अभिव्यक्ति बाहिर आयो। यद्यपि एमाले अहिले औपचारिक रूपमा महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा पनि त्यो स्ट्याटस र विज्ञप्ति जारी गर्दै, विज्ञप्ति त्यहाँ उल्लेख गर्दै त्यो चाहिँ अब दुराशयका साथ नेपाल भारत सम्बन्धलाई चिस्याउनको लागि, थप बिगार्नको लागि षड्यन्त्र भयो, त्यही हिसाबले समाचार आयो भनेर खण्डन गरिसक्नु भएको छ। तर हावा नचली पात हल्लँदैन
यो समाचार होइन भन्ने भयो, त्यो भने होइन भन्ने भयो।
भन्ने तरिकाले खण्डन गरिसक्नु भएको छ। त्यो यो समाचार भन्दै नभनेको विषय प्रधानमन्त्रीले भन्नुभयो भन्ने विषयले आयो, सुरुमा देश सञ्चार लगायतका मिडियाहरूमा आयो। तैपनि हावा नचली पात हल्लँदैन भने जस्तो केही न केही पक्कै पनि त्यहाँ अभिव्यक्त भएन। त्यो अब समाचारले, अब सञ्चार गृहले त्यसलाई उल्लेख गर्यो, अलिकति बढाइ चढाइ भयो होला, आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको चाहिँ यो सरकार अब विशेष गरी यो ज्ञानेन्द्रको गतिविधि बढ्यो, राजाको गतिविधि बढ्यो भनेर अत्तालिरहेको परिस्थिति। अहिले तीन दलको बैठक तपाईँसँग संवाद गर्दा भर्खर 3 बज्यो, अब 4 बजे, अब 1 घन्टा पछाडि सायद तीन दलको बैठक पनि बस्नेछ र ज्ञानेन्द्रको गतिविधिलाई कसरी निस्तेज पार्ने, रोक्ने भन्ने हिसाबले बैठक पनि बस्दैछ भन्ने कुरा आइसकेको छ। सायद यो अन्तर्वार्ता अपलोड हुँदा त्यो बसिएको हुनसक्छ। मानौ उनीहरू तीन दलले ज्ञानेन्द्रलाई चाहिँ पक्राउ गर्नुपर्छ, गिरफ्तार गर्नुपर्छ भनेर सरकार अगाडि बढ्यो भने त्यसको रियाक्सन कस्तो आउला?
मलाई त्यसरी बढ्दैन, किनभने अब ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले केही भने पनि जस्तो लाग्दैन। घुम्न पाउने, हेर्न पाउने, जनतासित भेट कुरा गर्ने होइन, फोटो खिच्ने, सेल्फी लिने, त्यो त जसले पनि गर्न पाउँछ, त्यसको के अपराध छ र? त्यहाँ केही कुरा छैन।
होइन, समिति नै बन्यो नि भीम सर। अब जस्तो समिति जनआन्दोलन समिति राष्ट्रता पक्षमा राजाकै चाहनामा त्यो बनेको भन्ने कुरा, यद्यपि अब नवराज सुवेदीले त्यसको खण्डन पनि गरिसक्नु भएको छ, भेटै भएको छैन राजासँग मेरो।
होइन, समिति होइन, समिति होइन भयो पनि भन होइन, भनेर पनि भएन कि तपाईँले अनुमानको भरमा फेरि त समिति बनाउनु हुन्न भन्ने पनि छैन। जनआन्दोलन त जसले पनि गर्न पाउँछ नि, पाउँदैन र?
हो, शान्तिपूर्ण प्रदर्शन त गर्न पायो,
ए, शान्तिपूर्ण रूपमा गर्नलाई त हामीले लोकतन्त्र ल्याएको हो।
तर सरकारसँग माग होइन, सरकारै हटाउने, व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन हो नि त यो त। उनीहरूले
हुनसक्छ, हुन पनि सक्छ, सफल नभए अब त्यो स्थितिमा नगएर सरकार आफैले कुरा सुनेर, सरकारको मात्रै कुरा भएन, यहाँ सबै जुन संसदवादी दलहरू सुनेर उनीहरूले समस्या हो भन्ने बुझेर समाधान गर्न सक्छ। यसलाई नेगेटिभ मात्र नहेरौँ।
होइन पक्राउ चाहिँ गर्न सक्दैन, तपाईँलाई लाग्छ पक्राउ?
अनि किन गर्छ भन्ने मैले बेला त्यो जुन भनेको त्यो पनि कति सत्य कुरा हो होइन। तपाईँले अहिले भन्नुभयो नि त भइसक्यो, एकजना मलाई लाग्दैन त्यो रूपमा जान्छ के, किनभने किन भन्ने भन्ने प्रश्न उठ्छ नि, संसारले हेरिरहेछ नि, कसैले बोल्नै घुम्नै पाउँदैन, हेर्न पाउँदैन भन्ने कुरा भएन नि त।
हो, खण्डन त भइसक्यो पार्टीबाट।
अब कसैलाई एकदम आक्रोश रिस उठेर बोल्नु एउटा कुरा हो, नेताहरू त जथाभावी बोली त रहेका छन् नि होइन, त्यो जथाभावी बोल्नलाई उसलाई प्रमाण पनि चाहिएको छैन।
हो हो
तपाईँले हामीले बोल्नेमा साइबर लगाएर अहिले थुनिसकेका हुन्थ्यो, झेमनलाई बोलाएको छन् नि होइन, नेता भएर त नथुनेको होइन र। यो सबै तपाईँले जुन जुन देख्नु भएको छ नि बोलेकै हो नि आफै, त्यो साइबरै लाग्छ नि, आरोप होइन, खण्ड किटानै साथ भनेका छन्, त्यो त साइबरै लाग्छ नि, मानहानि लागिहाल्छ।
हो हो, एकअर्कालाई आरोप लगाइरहेछ ए गम्भीर रूपमा। हो,
क्षतिपूर्ति यो सबै कुरा चाहिँ के हुन्छ भने जो मान्छे सत्तामा बसेका छन्, देशको जिम्मेवारी मान्छेहरूले यसरी अनफाउन्डेड, अप्रमाणित, आफू सत्तामा बसेर सबै कुरा छानबिन गरेर सार्वजनिक गर्नुपर्ने विषयलाई बाहिर गएर यो र त्यो भन्दाखेरि के हुन्छ, गोपनीयताको पनि प्रश्न उठ्छ क्या सत्तामा बस्दा।
भन्नाले मूर्ति चोर भनेको विषय भाइमारा भनेर भन्ने विषयले प्रचण्ड अभिव्यक्ति लक्षित गर्नुभयो तपाईँले?
जे जेसुकै अब होइन, विभिन्न धेरै अरू अरू पनि छन् त्यस्ता, अरू पनि छन्। तपाईँले अहिले भन्नुभयो नि होइन, अब कसले यहाँ खेलिरहेको छ विदेशी तत्त्व, नेपालमा कहिले विदेशी तत्त्व खेल्दैन, सारा परिवर्तन त विदेशी तत्त्व, तर जनता जागेर नआउँदासम्म विदेशी तत्त्वले पनि निर्णायक भूमिका खेल्दैन।
हो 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 हो,
जब जनता जाग्छ नि त्यही बेला विदेशी जनता उसले एक अन्तिम स्कोर हानिदिन्छ क्या ड्याममा ल्याएर, यति हो गर्ने।
त्यसले पुसअप गरिदिन्छ होइन। अब राजा ज्ञानेन्द्रलाई नै साँच्चै मानौ एकछिनलाई, अब यो त असम्भव भनिराख्दाखेरि पक्राउ गऱ्यो भने तपाईँले त्यो सम्मान भन्नाले पक्राउ गऱ्यो भने त्यसको परिस्थिति कसरी कस्तो जटिल बन्ला होइन?
मलाई होइन, त्यो त उनी
तपाईँले पक्राउ गर्न लाग्दैन त भन्नुभयो, मानव पक्राउ पऱ्यो भने परिस्थिति कस्तो बन्ला?
पक्राउ गर्ने भने उसले पनि शान्ति सुरक्षा निकायहरूले भन्छ नि त। योभन्दा अगाडि पनि त्यो कुरा आएको थियो, पक्राउ गर्ने नै भनेर दुर्गा प्रसाईले भनिरहेको थियो, नजरबन्द गर्ने, दुर्गा प्रसाईले मलाई पक्राउ गर्न सक्छ भने। तर के हुनु पऱ्यो भने यहाँ यो जति जे गरे पनि सरकार प्रधानमन्त्रीले भन्दैमा हुने पनि होइन। यो चाहिँ नि शान्ति सुरक्षा जुन सुरक्षाकर्मीहरू छ, सुरक्षा संस्थाहरूले, सुरक्षा समितिहरूको राय हुन्छ नि, र त्यो अनुसार हिँडेन भने सुरक्षा हुँदैन नि।
ए ए उनीहरूको पनि चाहना राय अनुसार अगाडि बढ्छ।
पनि आखिर विज्ञता भनेको के भने देशको आकलन जासुसी संस्थाबाट हेर्ने गर्ने, कुनै पनि नेताले भन्दैमा हुने कुरा पनि भएन।
हो, ए सरकार प्रमुखले चाहेर मात्रै हुँदैन,
त्यसले के भन्छ हुँदैन, गर्दैन, त्यो गएर मान्दा पनि मान्दैन, फेरि चाहेर मात्र गऱ्यो
पक्राउ गर्यो भने चाहिँ के मुठभेडको परिस्थिति, नयाँ रक्तपातको स्थिति सिर्जना हुन सक्छ?
होइन। पक्राउ
राजावादी शक्तिहरू त्यसरी नै उठ्ने, कतिपयले त भने कि यो सत्ता त्यही दिन ढल्छ, ज्ञानेन्द्रलाई पक्राउ गर्ने यो कोही कोहीको सरकार त्यही दिन समाप्त हुन्छ भने।
नेता होइन जे पनि हुनसक्छ। पक्राउ गर्दा यति सजिलैसित पक्राउ किन गर्छ म नबुझेको कुरा के, किन गर्छ, गरेर के फाइदा छ? द्वन्द्व त बढ्ने हो, द्वन्द्व खोजेको त द्वन्द्व बढ्ने नै हो।
हो, द्वन्द्व चाहिँ सबै बढ्छ होइन पक्राउ गर्यो भने।
द्वन्द्व चाहिँ नि तपाईँ पक्राउ गर्दा तीव्रतामा जाने हो। द्वन्द्वमा को कहिले को पराजित हुन्छ कि विजयी हुन्छ त्यो थाहा छैन,
ए त्यो चाहिँ भन्न सकिन्न अहिले।
त्यो कसरी भन्न सकिँदैन।
अब नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले खासै अब यो ज्ञानेन्द्रको विषयमा, राजा ज्ञानेन्द्रको विषयमा बोल्नु भएको थिएन, तर उहाँले आइतबार के बोल्नु भने एक कार्यक्रममा, ज्ञानेन्द्र चाहिँ संवैधानिक रूपमा राजा बन्न लायक छैन, बरु राप्रपाले पार्टी सभापति पार्टी अध्यक्ष बनाएर चुनावमा आयो हुन्छ, त्यही हिसाबले उहाँले अब भनौँ जित्नुभयो भने सरकारको नेतृत्व गर्न सक्नुहुन्छ भन्ने हिसाबको आशयको अभिव्यक्ति दिनुभयो। कसरी हेर्नुहुन्छ? ज्ञानेन्द्र संवैधानिक रूपमा राजा बन्न लायक छैन भन्ने अर्थ उहाँ कुनै न कुनै हिसाबले उहाँलाई अप्ठ्यारो छ भन्ने हिसाबको आशय दिनुभयो, बोल्नुभयो, कसरी हेर्नुहुन्छ?
होइन, गणतन्त्र ल्याउनुमा सही गरिसकेपछि यति त यति चाँडै स्वीकार्ने त प्रश्न आउँदैन, कसले स्वीकार्छ यति चाँडै?
रोजीरोटी गुमाउन त कोही चाहन्न, सत्ता भने निर्मम हुन्छ है।
किन के फाइदा तपाईँले अहिले गणतन्त्र ठिक छैन भनेर किन भन्ने? त्यो पार्टीले निर्णय नगरी बोल्न मिलेन। अब पार्टीले यो पनि निर्णय गरेन, तपाईँ त हेर्नुभयो नि, गणतान्त्रिक मोर्चा बनाऊँ के बनाऊँ त मानेन नि त पार्टीले।
आन्दोलन जानुपर्छ भन्ने आवश्यकता ठानेन।
हामी संविधानबाट संवैधानिक प्रब्लम हो, नेतृत्वको समस्या हो। पार्टीले अहिले सरकारले राम्ररी काम गरिरहेको छैन, तर अब गर्न खोजिरहेको छ भनिरहेछ,
काङ्ग्रेसले भन्यो होइन, प्रमुख दलले भन्यो, एमालेको यो भन्नाले सरकार नेतृत्व गरेको दलले राम्रो डेलिभरी दिन सकेन।
भनिरहेको छ, अब गर्ने के?
काङ्ग्रेस पनि सत्तामा छ नि त, छन त फेरि।
अब सत्ता छोड्यो भने फेरि अरू के खाइदिन्छ कि बाघले भन्ने पनि भयो। बाघमाथि चढाएको छ नि त अहिले,
भन्नाले के रवि लामिछाने बाघ भन्न खोज्नुभयो तपाईँले?
होइन? विभिन्न होइन,
होइन, उनले get ready for the revolution भन्ने भीम सर, के हो यो असली? अब उनी पाटन उच्च अदालत गएर अब यो काठमाडौँ जिल्ला अदालतको भन्नाले जुन आदेश आएको थियो धरोटीको, त्यसमा चाहिँ अब सानो तारिकमा चाहिँ मुद्दा पूर्वपक्षी गर्न पाउनु भनेर पाटन उच्च अदालत गए र उनले राजाको बारेमा, राष्ट्र संस्थाको बारेमा, यो आन्दोलनमा यो व्यवस्था जोगाउने विषयमा चाहिँ के हो तपाईँको धारणा भन्दाखेरि उहाँले यो विषयमा अहिले म बोल्दिनँ, तर म समय आएपछि बोल्छु, तर get ready for the revolution यो चाहिँ भन्छु।
हेर्नुहोस्,
के हो यो get ready for the revolution? क्रान्तिको लागि तयार हुनुहोस् भन्नुभयो, कस्तो खालको क्रान्ति हो यो?
होइन
रवि लामिछानेले भन्न खोजेको क्रान्ति कस्तो हो
होइन भइ त रहेछ, यो जुन विद्रोह भइरहेछ यो त क्रान्तितिर लक्षित नै देखिन्छ नि।
भन्नाले राष्ट्र घुमाउने पक्षमा उहाँको पनि, राष्ट्रता पक्षमा उहाँको पनि समर्थन हो, इन्डाइरेक्ट समर्थन हो।
सफल होला, सफल होइन, यस्तो केही न केही रूपमा परिवर्तन त नगरिकन त यो साम्य त हुँदैन। अब राज संस्था आउँछ कि आउँदैन त्यो अर्को कुरा। क्वेसन त राज संस्था
तर यी नेताहरूलाई के, यी नेताहरूको चाहिँ रिप्लेस हुनु पर्यो।
हो। अब तपाईँले रिप्लाई मात्र होइन, कारवाही हुनु पऱ्यो के? रिप्लेस मात्र गरी रिप्लेस गर्नको त प्राविधिक रूपमा संसदले गर्ने भयो, त्यो त सम्भव भएन।
हो
कारवाही गर्ने गरी जसको यसका जति आरोपहरू छन्, मुद्दाहरू छन्, त्यो सबै गर्ने भएपछि पदमा त बस्नु भएन नि, माग त त्यहाँ जाने भयो नि त।
हो, छानबिन हुनु पर्यो सबैको।
तपाईँ सबै मेरो मात्र चिज मात्र मेरो पट पनि मेरो भनेर त कोही राजनीतिमा बस्ने कुरा भएन। मान्छे त त्यहाँ त नेगोसिएसन हुन्छ नि त, वार्ता होला नि त। फेरि कुरा त एक्सट्रिम एक्सट्रिममा उठिरहेको छ। एउटालाई गणतन्त्रै चाहिएको छ, एउटालाई राजनीति पनि सक्रिय राजतन्त्र चाहिएको छ। फेरि तपाईँ यो पनि हेर्नु होला, एउटा राजतन्त्र भन्ने छ, 45 देशमा छ राजतन्त्र, आलङ्कारिक छ, कुनै संवैधानिक छ, कुनै सक्रिय छ, कुनै नाम मात्रकै छ, होइन?
हो हो हो,
त्यस्ता पनि छ भने राजतन्त्र भन्ने खोज्यो होइन, त्यो त मैदान केहीमा छ केहीमा छैन, होइन?
अरब लगायतका खाडी मुलुकहरूमा त सक्रिय राजतन्त्रै छ।
अब विभिन्न किसिमको। त्यस कारण चाहिँ अहिले हामीले कस्तो किसिमको राज संस्थासहितको भनेको हो त्यो क्लियर छैन। भयो के भने यता छोडिदिनुहोस्, उता गणतन्त्र भएन भन्ने हो कि प्रश्न के भने यतातिर राजाको कुरा छोडिदिन्छ एकछिन, भएन होइन, गणतन्त्र चलाउन सकेनौँ।
तर गणतन्त्रमा सुशासन पटक्कै देखिएन होइन है। ए
तपाईँ गणतन्त्र ल्याउनेहरू नि फेल गएपछि अर्कोले गणतन्त्रको त्यो मरेको लास काँधमा बोकेर हिँड्दैन भने हो नि। यी नेताहरू सन्जेल त थाम्पुर थाम्पुर पार्ला 5-10 वर्ष बुढा भयो नि त सबै, होइन? कति उफ्रिनुहुन्छ अब है?
हजुर
तपाईँ उफ्रिनुहुन्छ, सब औषधि खाएर बसेको छन्, बेलुका भएपछि दारू चाहिन्छ, होइन?
हो।
अब कसरी तपाईँ चलाउनुहुन्छ? गाह्रो त टेन्सनमा छ नि।
तर होइन, जम्मा गणतन्त्र आएको 16-17 वर्ष नै भयो, 240 वर्षसम्मको शासनले नगरे भएर गणतन्त्र ल्याएको भन्नेहरू छन् नि। त्यो हिसाबले बिस्तारै हुन्छ, धैर्य गर्नुहोस्, समय लाग्छ। अहिले त शिशु गणतन्त्र हो, किशोर अवस्थामा गणतन्त्र प्रवेश गरेर चाहिँ हुर्कँदै बढ्दैछ, परिपक्व हुँदाखेरि अब केही दिएन भन्ने पनि होइन। त्यत्रो अब 7000 मात्रै किलोमिटर सडक हुँदाखेरि अहिले 1 लाख किलोमिटर पुगेको छ गणतन्त्र आउँदाखेरि, पर क्यापिटल इन्कम बढेको कुराहरू सबै कुराहरू छ नि। अनि बिस्तारै हुन्छ। स्वास्थ्यमा पनि हाम्रो स्वास्थ्य मन्त्रीले त भन्दै हुन्थ्यो, प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो दुनियाँमा सबैभन्दा सस्तो स्वास्थ्य सेवा नेपालमै छ पनि भन्नुभयो। कसरी हेर्नु भएको छ? गणतन्त्र केही नभए हो र सर?
किन त्यो तन्त्रले केही गरे होइन कि, त्यो त कर्मचारीले अफिसले गर्छ, त्यो सबै गर्ने। तन्त्रले गर्ने भनेको के हो भने सुशासन भयो, भ्रष्टाचार रोकियो, होइन? देशको अर्थतन्त्रमा चाहिँ संसारमा तपाईँ ग्रिन लिस्टमा गइसक्नु रोकियो, भ्रष्टाचारमा सबभन्दा तन्नम देशमध्ये नेपाल पर्छ भयो, तपाईँको चाहिँ पर्यावरण भयो, कुनै फोहोर मैलाको व्यवस्थापन भयो, तपाईँको एउटा काठमाडौँबाट जाने कुनै पनि सडक तपाईँको खाल्डाखुल्टी नभएको सजिलै जाने एउटा सडक छ, 25 किलोमिटर पनि शुद्ध सडक छैन।
हामीलाई त परिभोगतिर त्यस्तो देख्न केही भएन, विदेशीलाई कति लाज होला होइन?
लाज तपाईँ जानुहोस् यहाँबाट, अब यहाँबाट तपाईँ जानुहोस् त्यहाँ गोरखपुर उता सुनौलीदेखि उता लाग्नु, तपाईँ गाडी चढेको कि प्लेन चढेको थाहै हुँदैन, ट्रेन चढेको त्यस्तो गाडी छ।
हेर्नु त फाङबोट कटिने बित्तिकै कस्तो छ।
मैले 4000 किलोमिटर गएर आएँ, कहीँ एउटा खाल्टो पनि देखिनँ, कहीँ पुलिसले तगारो लाएर रोकेको पनि छैन। सिधै इन्डिया प्रवेश गरेर गएको, सिधा फर्केर त्यही नेपाल प्रवेश गर्दा कहीँ कसैले रोकेको कसैले गएको खाल्टाखुल्टी देख्यो, मैले लाग्यो यो इन्डिया होइन, यो त अमेरिका भइसकेको रहेछ। त्यही यस्तो हुने। अनि हामी यहाँ चाहिँ सब विकास भएको भन्ने भने त तपाईँ कुवाको भ्याएको त हो, यो कहाँको भ्याएको त के छ अब हेर्नुहोस् त, नियुक्ति कसरी दिन्छ, घुस कहीँ त कुनै अफिस छ तपाईँ घुस नखाइकन काम हुने? ल देखाइदिनु एउटा अफिस जहाँ घुस नलिकन काम हुन्छ भनेर लेखिदिनु ल।
त्यही त।
अनि तपाईँले भनेको के हो, तपाईँको ब्लड प्रेसर पनि ठिक छैन, सुगर पनि ठिक छैन, युरिक एसिडले आया गरेको छ, तर चाहिँ हिँडिरहनुपर्छ, अब ठिक चलिरहेको छ भन्ने, औषधि खाएको खाइ गरी ठिक चलेको ठिक हो कि बिना औषधि नखाएर भएपछि स्वस्थ हो? औषधि खाएर त ठिक चलिहाल्छ नि, सब औषधि खाएर बसेका छन्। अनि उनीहरूलाई यस्तो लाग्छ। तपाईँ हेर्नु, दुईवटा गाडी छ, हेर्नुहोस्, एउटा गाडी हिँडिरहेछ 20 किलोमिटर प्रति घन्टा, एउटा गाडी 80 किलोमिटर प्रति घन्टा हिँडिरह्यो भने हिँड्न त हिँडेछ नि त 20 किलोमिटर पनि, त्यो विकास हो। 80 किलोमिटर गाडी त 60 किलोमिटर प्रति घन्टा तपाईँ पछाडि छ अझ। कोसित तपाईँले तुलना गरेको भन्दाखेरि तपाईँले अफ्रिकाको कुनै देश अफगानिस्तानको जिडिपी ग्रोथ रेट हेर्नु भने योभन्दा धेरै छ होइन। त्यस्तो कुराहरूले अल्मलाएर फेरि कुरा के भने यो किन चाहियो भने म बस्नलाई चाहिएको हो कि कुर्सी त मेरो लागि हो नि त। म त आर्यघाटमा गएर ब्रह्मनालमा सुत्दासम्म त म सत्ता चाहिँ नछो है भन्नलाई भने त्यो भइरहेको भए ल हामीले चलायौँ यत्रो यत्रो 20-30 वर्ष, ल यङ जेनेरेसन जान्छ, कम्पिटिसन गर, तिमी चलाऊ, किन हामीप्रति आक्रोशित होला, गणतन्त्रप्रति किन तिमीलाई आक्रोशित भयो, सङ्घीयताप्रति तिमीलाई किन आक्रोशित भयो भने तपाईँको नेताको अनुहारले भएको नि। त्यस कारण के हुनु पर्यो, यसको समाधान कहाँ छ भन्दा म छोड्दिनँ, तैँले मान्नुपर्छ भन्दा तपाईँ छोडिदिएको दिन धेरै कुरा के हुन्छ भने रस्सी तानातान गर्नुहुन्छ नि। हेर्नुहोस्, रस्सी तानातान खेल्छ नि, रस्साकसी खेल हेर्नु भएको छ, रस्सी तपाईँले तानेर जित्न पनि सकिन्छ, विपक्षलाई तानेर प्रतिद्वन्द्वीलाई तानेर आफू लताएर ल्यायो भने जित हुन्छ होइन। विपक्षलाई लडाउनु छ भने रस्सी छोडिदिनुहोस्, ऊ तानेर उता लड्छ के। रस्सी के हुनुपर्छ, जरुरी छैन आफूतिर तान्ने, यिनीहरू रस्सी तानेको ताने, रस्सी छोडिदिनुहोस् न, ऊ पछारिहाल्छ नि। हो, यो अहिले मूलमा सुरुवात कसरी भयो भने नेताहरूको अनुहारप्रति मान्छेमा वितृष्णा घृणा छ। कहीँ गयो भने नारा लाग्छ, 4000 3000 सेक्युरिटी फोर्सेस नभए हिँड्न सक्दैनन् होइन। त्यस्तो स्थिति भइसकेपछि अनि मान्छे त सबै हौसेका छन्, तमासा हेर्न पनि जान्छ के हो।
गणतन्त्र गनायो त्यसो भए होइन,
यो किन तपाईँको तरेको व्यवहारले गनायो। यसै पनि यो चल्दैन भन्छ मान्छेलाई, पहिल्यैदेखि शङ्का त गरिरहेको थिएँ, तर तपाईँको व्यवहारले आगोमा घिउ हाल्यो भएको यो। त्यो यसको उपाय के हो भने तपाईँले गणतन्त्रप्रति माया हो भने, सङ्घीयताप्रति माया हो भने होइन, अब तपाईँको के भन्छ यो धर्मनिरपेक्षता माया हो भने तपाईँले के गर्नुपर्छ भने हामीले ल्यायौँ गऱ्यौँ, संविधान भयो, हाम्रो काम सकियो, एक कार्यकाल सबैले चलायौँ, अब तिमीहरू चलाऊ भनेर छोडेको दिन त तपाईँको यो आधा सकियो। तर अब के हो भने क्यान्सर फर्स्ट स्टेजमा ट्रिटमेन्ट गरेको भए ठिकै हो, दोस्रो पनि हो, तेस्रो चौथोमा पुगिसकेपछि अब छोडिदियो भनेको त अब यसै मर्ने उसै मर्ने हुन्छ कि, पुगिसकेकै हुन्छ।
फोर्थ स्टेपमा पुगिसक्यो क्यान्सर होइन, केही सम्हाल्न नसकिने भयो होइन,
अब त्यस कारण त्यहाँदेखि उपाय के हो भने उपाय के छोडिदिने, छोडिदिने अथवा जनतामा जाने, जनतामा जान्छु तपाईँले भनेर फ्रेस म्यान्डेटले।
छोडिदिने, यिनीहरूले छोडिदिने, फ्रेस म्यान्डेट लिने,
अब तर त्यो अब सडकमा आन्दोलन गर्नेले मान्छे कि मान्दैन मलाई थाहा छैन। यस्तो हुन्छ कि कहिलेकाहीँ यो आफ्नो पलडा भारी छ भने त्यो बेलामा एकदम राम्रो राम्रो राजनीतिक निर्णय गर्नुपर्छ ताकि मेरै पक्षमा भोलि निर्णय आओस्। आफू कमजोर भएर राजनीतिक निर्णय गर्यो भने तपाईँलाई हराउने म्यान्डेट आउँछ कि। यो के अरे मैले चाहिँ नि स्थिति कस्तो भयो भने दूरीमा यति दूरीमा जानुभयो कि अब तपाईँहरू कुनै लोकतान्त्रिक विधि अपनाउनु भयो भने तपाईँको एजेन्डाले तपाईँलाई चाहिँ नि साथ नदिन सक्छ। फोर्थ स्टेज भने नि तपाईँ हामी अरू हेर्नु, म तपाईँले आज हिजो मैले एउटा स्ट्याटस लेखेको थिएँ बेलुका यो हेलमबाट फर्केर आएपछि, मैले हाम्रा नेताहरूले सबै नराम्रो होइन राम्रो काम गरेका छन्, मैले राम्रो म समालोचनात्मक दृष्टिले हेर्छु, राम्रो काम गरेको मैले प्रशंसा गर्दा त्यो कमेन्टमा पनि नेताले गाली खाएकै छन्।
विश्वासै रहेन अहिले।
त्यति मात्र होइन, यसले नेताको राम्रो काम भन्यो भनेर मैले पनि गाली खाइरहेको छु। भने कसले बनायो? मैले बनाएको यो जनतालाई कसले बनायो यस्तो कि उसले राम्रो काम गरेको राम्रो त भन्नु पऱ्यो नि, परेन। हाम्रो काम के राम्रो भन्दा मैले गाली खान्छु बेकारको। हेर्नुहोस् त, मैले राम्रो पनि भन्नु भएन। कसको चरित्र? तपाईँको व्यवहारले गराइदियो न। अब
भनेपछि यी नेताहरूको उनीहरूले भले राम्रै गरेको रहेछ भनेर कुनै काम देखाउन पनि नसकिने स्थिति आयो अहिले।
अब तपाईँ उसले त भन्छ आफै, तपाईँले लेख्नुहुन्छ तपाईँले कति गाली खानुहुन्छ। त्यो प्रकाश सपुतले के भनिरहेको थियो?
हो, केपी ओलीको दुई चारवटा लाइन बोले।
प्रकाश सपुतको बिचरा प्रकाश सपुतले ऊ नेताको चाकरी गरेर कमाएको त होइन, नाम कमाएको त होइन, बिचरा गएर भनिदियो, त्यहाँ गएर होइन के के भाषण गरिदियो होइन, एकदम महान व्यक्ति म केपी ओली अर्को के एउटा साहित्यकार थियो भन्दै प्रकाश सपुतले त्यहाँदेखि नराम्रो गाली खाए।
हो हो हो।
के काम थियो उहाँ गएर भन्नु भने के भने प्रकाश सपुतलाई गाली गरे होइन नि त्यो। प्रकाश सपुतको गीत चाहिँ एक सय एक सय राम्रो सबैसँग आए। हामीले के भने तपाईँले त्यस्तो भइसक्यो कि नेताहरूको इमेज, अब त्यो कुरा उहाँहरूले रियलाइज गर्नुहुन्न, ऐना हेर्नुहुन्न कि ऐना होइन,
मान्छे यो गणतन्त्र यो 15-16 वर्ष बिचमै यति धेरै अब बदनाम हुनुको पछाडि के कारण? यी नेतारै हो भने उनीहरूकै कारण खतरा पर्यो कसै।
नेताहरूको कारण यिनीहरूको नैतिकता च्युत, भ्रष्ट, सिद्धान्तहीन, जोसित पनि पछि पछि लाग्ने, चुनावमा एउटा म्यान्डेट लिने गर्ने अर्को, प्रतिपक्ष बनेर गठबन्धन गर्ने सरकार बनाउने अर्को, यस्तै यसै गरेपछि के भने अब तपाईँहरूले जति राम्रो काम गरे पनि जनतालाई यति ठग गोठाला हुन्छ नि, फटा गोठाला जस्तो, तपाईँले जति राम्रो गर्नुभयो भने गाली खाने दिन आएको हो।
हजुर,
अब यसको एउटै उपाय हो, तपाईँहरू समस्या हो अहिलेलाई, तर अब समस्या चाहिँ जटिल हुँदै हुँदै चौथो स्टेजमा पुगेको हुनाले के हो म भन्न सक्दिनँ।
भन्नाले आफू सुध्रियो भन्दैन, फेरि गणतन्त्रको टेको लगाएर व्यवस्था खतरा पर्यो मात्रै भन्छन् होइन,
भनेर के गरेर कसले बताउनु? कार्यकर्ताहरू त मेरो नेता गयो भने मेरो पनि बिचल्ली हुन्छ भनेर दगुर्नु पऱ्यो नि त, परेन?
बाध्यता पनि छ होइन।
यसै गयो भने त गएन, फेरि ए गर्दाखेरि ख्याल ख्यालमा स्यालपल्टी पनि के गर्ने
नपत्याएको खोलाले बगाउँछ भने जस्तो हुनसक्छ होइन।
भन्यो भने। तर अब राजनीतिमा त्यस्तो कसैले भविष्यवाणी गरेर हुँदैन, गर्न पनि काम छैन। हामीले विश्लेषण गर्ने हो, तर जरुरी छैन कि त्यही हुन्छ।
होइन, तर राष्ट्र संस्था फर्किने सम्भावना कतिको देख्नु पछिल्लो माहौलले?
होइन, मागै त्यही छ नि, अहिलेको आन्दोलनको माग चाहिँ माग पञ्चायती व्यवस्था ढाल्नलाई 30 वर्ष काङ्ग्रेसले मागै गरेको, ए एमाले एमाले एक एक पछि बनेका यिनीहरूले पनि गर्दै आएको।
होइन, तपाईँलाई पनि प्रश्न उठ्छ नि, तपाईँ हिजो गणतन्त्रवादी हुनुहुन्थ्यो भिम उपाध्याय, अहिले एकाएक राष्ट्र संस्थावादी किन भयो भनेर पनि प्रश्न गर्छ।
म वादी नै होइन हो, अब जसले मलाई वादी भनेछ ऊ एउटा वादी हो कि त्यो, होइन नरम होइन, म परिवर्तनवादी, म कुनै सिद्धान्तवादी तन्त्रवादी होइन, होइन।
होइन, तपाईँ एकाएक राष्ट्र संस्थाप्रति किन नरम झुकाव राख्नुहुन्छ भन्छन् क्या? मासवादी हो,
म कुनै पनि वादलाई मैले साधन भन्छु।
जनवादी?
बिहान मैले भात खान्छु, बेलुका रोटी खान्छु, म भातवादी होइन नि, बेलुका रोटी खान्छु, दिउँसो फलफुल खान्छु, फलफुलवादी। ए भाइ, जुन सिजनमा जुन फल छ, जुन चिज खानु हो त्यही चिज खाने, त्यो के वादी हुन्छ?
बहुसङ्ख्यक जनताले के भनिरहेछन् भन्ने कुरा तपाईँ
जनताले भन्छ, जनताले चाहिँ के, जनताले त मैले भने नि, मैले सरकारले फलानु नेताले राम्रो काम गर्यो भन्दा मैले गाली खाइरहेको छु, जनतै हो नि त्यो पनि, मेरो कारणले होइन नि त।
प्रसार गर्नुहुन्छ।
मैले त उदाहरण दिएँ, तर म वादी होइन, किनभने साधन हो, कुनै वाद कुनै पनि चिज साधन हो। साध्य के भने जनताको समृद्धि, जनताको चाहना, खुसी, उन्नति होइन, त्यो हो नि। त्यो चिजमा त सब फेल खाइसकेपछि के को वादी न साथी?
त्यो राप्रपाभित्र संसदमै पनि राप्रपा सचेतक प्रवक्ता ज्ञानबहादुर शाहीले पनि कुराहरू छ, हामी राष्ट्रपतिको ठाउँमा राजा ल्याउने अनि नवीन समझदारी गरौँ, यिनै दलहरूसँग मिलौँ भनेर भनिरहेका छन्। अनि यिनै दलहरूसँग मिल्ने, यिनीहरूकै हालिमुहाली हुने, यिनीहरू नै अब राप्रपाबाट त प्रधानमन्त्री त बन्दैन कम्ती, अनि मानव यिनीहरूसँग समझदारी गऱ्यो भने अनि राष्ट्रपति ठाउँमा राजा राख्दैमा के जादुको छडी चलेर चाहिँ विकास हुन्छ, समृद्धि हुन्छ, स्थायित्व हुन्छ? किनभने यही मन्त्री परिषद यही भन्नाले अब प्रधानमन्त्रीले गरेको कामहरूलाई लालछाप लगाउने नै त होला राजाले पनि, राष्ट्रपतिले जस्तै। अनि परिवर्तनको गुन्जाइस त्यहाँनिर कहाँ देखिन्छ भन्ने प्रश्न क्या।
प्रणाली त त्यही हो, व्यक्ति फेरिन्छ नि होइन। जसले जसले बदमासी गरेछ त्यसमाथि कारवाही त स्टार्ट गर्छ, त्यो नगरिकन त्यो म्यान्डेटै त्यही लिएर आएको हुन्छ। तब त्यसै परिवर्तन भने के त्यो परिवर्तनै हो।
व्यक्ति भने नै परिवर्तन हो, त्यसो पात्र
तपाईँले अहिले मान्नु न, जति जाने आरोप छ त्यो आरोपमा तपाईँहरू अब सम्झौता त होला, तपाईँ पदमा बस्न पाएन है, तपाईँ माथि छानबिन हुन्छ।
हो,
उच्च स्तरीय प्रधान के भन्छ सर्वोच्च अदालतको न्यायाधीशको आयोग बन्छ, अब जाँच अब न्यायाधीशको भन्यो भने मान्नु पऱ्यो कि परेन?
उच्च स्तरीय समिति होइन, आयोग।
यदि म क्लिन छु, स्वच्छ छु भने त्यो हुन्छ भन्नु पऱ्यो कि परेन?
त्यसो त जस्तो राष्ट्रपति राष्ट्रपति नै हो अमेरिका
अनि पदमा बसेर तपाईँ गर्न पाउनु होला? पदमा बसेर उसले मान्ने भनेको त अर्थ भएन। त्यो क्वेसन यहाँ उठ्छ, जस्तो
भने पात्र फेर्दामा समग्र पर्फर्मेन्स फेरिन्छ होइन।
फेरिहाल्छ। किन यो अहिले तपाईँको यो मुद्दा जुन जुन उठेको हो नि, मैले फर्स्ट सेकेन्डमा चाहिँ पात्रै हो कि, अहिले फोर्थमा गएर व्यवस्थापित त्यो कुरामा दबाब भएर गयो। किनभने यो यी नहटाउँदासम्म यो गणतन्त्र पनि नहट्ने भयो, यी चाहिँ नहट्ने भए।
होइन, अब संवैधानिक पनि भन्ने, अभियायी संस्था पनि भन्ने, फेरि ज्ञानेन्द्रबाट राजाबाट त्यत्रो आश गर्ने, त्यो राजाकै क्षमता, देश चलाउने क्षमता उहाँसँग छ त?
यस्तो हुन्छ। अब लिडर भनेको कस्तो हुन्छ भने क्षमतावान मान्छेलाई ठाउँ दियो भने त फेरि होला नि त।
ए
कुलमानलाई ल्याएर प्रचण्डले होइन, जनार्दनले कुलमानलाई ल्याएर त लोड सेडिङ त अन्त्य गराइदियो।
Right man in right place भयो।
Kulman त त्यहीँ जागिर खाइरहेको मान्छे हो नि, सिनियर अफिसर होइन र।
त्यति बेला त केही उहाँको नाम निशान
उहाँ 20 वर्षदेखि काम गरिरहेको विद्युत प्राधिकरण किन मान्छे त त्यही हो नि, कुनै त्यो सिङ जुरो पनि आएको होइन, मान्छे त त्यही हो नि।
नामै थिएन उहाँको त्यति बेला। हो, होइन, सुरुमा नाम आएन भन्नु खोजेँ।
उसले त नेतृत्व पाउँदाखेरि त्यस्तो गरे गरेन, नेतृत्वको संरक्षण पाउँदा तपाईँलाई पनि एकदम हेर्नुहोस्, मुख्य कुरा के भने नेतृत्वले सम्बन्धित ठाउँको नेतृत्व छान्छ, त्यो छान्ने नेतृत्व सक्षम पऱ्यो भने बल्ल परिवर्तन।
हो हो हो, एउटा व्यक्तिले चाह्यो भने संस्था परिवर्तन गर्न सक्ने रहेछ।
नेतृत्व अब राम्रो भएर केही पनि हुँदैन। कुलमान त्यही थियो त, अर्कोले पनि ल्याएर भन्थ्यो नि त, अरू पनि छन्। मैले कुलमानलाई इक्जाम्पल सबैले चर्चित भएको हुनाले भनेको। अब त अहिले त फेरि कुलमान जस्तो मान्छे त भिलेन भएछ भने कति फरक पर्छ, एउटा नेतृत्व फरक पर्दा भन्ने कुरा देखिन्छ नि त। नेतृत्वमा यसको अर्कै डाइनामिक, यसको अर्कै इम्प्याक्ट हुन्छ। मान्छे
होइन, तपाईँलाई लाग्छ ज्ञानेन्द्र शाह चाहिँ कुशल राजनीतिज्ञ हुन सक्छन् भन्न खोज्नु भयो?
राजनीति हुनु पर्दैन, राजा चाहिँ नि अभिभावक संरक्षक, ताकि
होइन, कुनै विवेकी खालको नव विद्वान जस्तो अलिकति बौद्धिक नभइकन त अनि सर्वोच्च पदमा राख्दैमा त्यो लाटो जस्तो मान्छे त केही गर्दैन होला नि त।
अहिले होइन यस्तो तपाईँलाई बताइदिउँ, अहिलेका प्रधानमन्त्रीहरूभन्दा, अहिलेका प्रधानमन्त्री नेताहरूभन्दा धेरै नै बौद्धिक, राजाको कुरा गर्ने।
बौद्धिक
तर मैले त्यो राजतन्त्र भने होइन, फेरि राज संस्था सहितको, किनभने जनताले मागेपछि, जनताले मागेको हुनाले राजाले छोडेको, नेताहरूले माग्दैमा छोडे होइन, छोडेको त हो नि जनताको मासु मैले गएँ भनेपछि के हुनुपर्छ भने यो हाम्रो राजाले त सधैँ गद्दी छोड्ने, नेताहरूले चाहिँ छोड्नै नहुने भन्ने कसरी हुन्छ? प्रचण्ड आजसम्म त्यो आफ्नो दलको अध्यक्षै छ क्या अझै। शेरबहादुर जहिलेदेखि त्यो मेला ऊ गयो त्यहाँदेखि छ। ओलीले त अब झन्डै भयो, झन् अब म अझै 20 वर्ष शासन गर्छु भनेर त बोलेका थिए एकचोटि पार्टीमा, म अझै 20 वर्ष बस्छु रे भनेपछि तपाईँ हेर्नु त कस्तो छ कुराहरू। मान्छे त म त यस्तो लाग्छ कि हामी मर्छु भन्ने उनीहरू कल्पना पनि छैन कि होइन। योहरू छेड भुङ्कर जीवन छ, एकछिनमा ढल्न सक्छ। अब त्यसपछि के गर्नुहुन्छ?
अहिले त हेर्नु त, अब प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीशहरूलाई आजीवन
यो बुढा बुढा खाएर म चाहिँ अपर हाउस बुढा खालाको भनेर गरे ज्ञानेन्द्र शाहीले हो पनि, यता रिजेक्टेडहरू के
राष्ट्रिय सभाको अध्यक्षलाई वृद्धाश्रम भने पढ्न पनि आउँदैनन् होइन राम्रोसँग।
बिचरा यस्तो विषय ए संसार कसरी
एकपछि अर्को गर्दै झन् असन्तुष्टिको त्यो छ नि, हो,
भड्कालोमा दलदल भन्छ यसलाई। दलहरू दलदलमा परेपछि दलदलमा गएपछि के हुन्छ, जति चल्नुहुन्छ नि
असन्तुष्टिको जनताको पोको झन् ठुलो हुँदै गइरहेछ नि।
होइन, ती धस्दै गएका। दलदल भनेको कस्तो हो भने दलदलमा गएर चुप्पले चुप्प लाएर यसै बस्नुभयो भने तपाईँ धस्नुहुन्न, चलमलाउनु थाल्यो भने झन् गाडी चाहिँ जान्छ कि
भन्नाले एकपछि अर्को गर्दै सरकारले चाहिँ जनताको सन्तुष्टि हुने भन्दा पनि असन्तुष्टि हुने खालको गतिविधि गर्नु भने एक ढङ्गको राजनीतिक दादागिरी हो यो।
आक्रोशित गर्ने
के कसरी हेर्न सकिन्छ?
होइन। यो बस बस विकल्प रहित भन्दै अझै पनि भन्दैछ नि, विकल्पै छैन।
हामीले जे गर्न पनि छुट्छ भन्न खोजे
विकल्प छैन भनेपछि के हुन्छ भने त्यसलाई चाहिँ केही गर्नै परेन।
राजनीतिक दादागिरी जस्तो होइन, अब स्वेच्छाचारी।
अब भनौँ न पञ्चायत पनि राणा पनि त डराउँथ्यो नि, विकल्प छ नि त, राणा फालिन सक्छ, पञ्चायत फालिन सक्छ, राजा पनि डराएको रहेछ नि त, राजा पनि फालिन सक्छ नि त।
तर यिनीहरूले
त यिनीहरूलाई त फाल्नै नसक्ने भयो कि चुनावमा हटाइदिनु फट्ट गएर अप्पर हाउस जान्छ, अब हटाइदिनु पार्टीको अध्यक्ष छोड्दैन होइन, अनि पार्टीको अनि उता हुइप लगाइदिन्छ त्यो सरकारलाई, त्यो संसदलाई हुइप लगाइदिन्छ।
ए फेरि अनि प्रमुख पद हत्याउँछ,
तपाईँले
हारेकै मान्छे कार्यकारी जस्तो हुने अब होइन।
ओ अब यहाँ पार्टी हेर्नुहोस्, तपाईँको नेतातन्त्र हो, यहाँ लोकतन्त्र त छैन, पार्टीतन्त्र पनि छैन, पार्टीमा नेताको कब्जा छ होइन। अब पार्टी कब्जा भइसकेपछि यहाँ हुइप लाग्छ, केन्द्रीय समितिले जे भन्यो त्यो सांसद भनेको त्यहाँनिरको नोकर हो, जनताको प्रतिनिधि होइन नि हाम्रो नेपालको सांसद, पार्टीको नोकर हो, स्वतन्त्र बाहेक। त्यसैले मैले स्वतन्त्र स्वतन्त्र भनेर आन्दोलन पहिला मैले खुब आवाज उठाएको के भने जनताको सेवक स्वतन्त्र मात्रै हो, अरू सबै जनताको नेताको सेवक हो।
हो हो, पार्टी कार्यकर्ता स्वतन्त्र हुन सक्दैन,
कसरी सक्छ त्यो संसदमा तपाईँले जेमा पनि सही गर्छ,
जसलाई समर्थन गर्यो उसैले गर्नुपर्छ होइन, पार्टीबाट कारवाही हुन्छ होइन, निकालिदिन्छ
हुइपै हुन्छ, के गर्नु, हारवाही निकालिदिन्छ नि। समानुपातिको त झन् हैसियतै छैन, बरु प्रत्यक्षलाई भन्न सकिन्न, समानुपातिको त एकैछिनमा गयो, अदालत त मुद्दा चलिरहेछ भने तपाईँले लोकतान्त्रिक विधिबाट जनताले चुनेको प्रतिनिधिले जनताको पनि प्रभाव छैन, जनताले चुनेको प्रतिनिधिको पनि छैन, कहाँ चाहिँ पनि नेतातन्त्र छ, लोकतन्त्र पनि छैन।
केही न केही उनीहरूको।
लोकतन्त्र किन छैन भने लोकतन्त्र भनेको विधिले चल्ने हो, विधिले चल्दैन होइन। त्यस्तो स्थितिमा तपाईँले जनताले गर्ने भनेको के भन्दा सडक अथवा जनविद्रोह नै हो नि।
त्यो जनविद्रोहको लागि नेपाल चाहिँ एकदम उर्वर भूमि हो के। जुन चरित्र छ नि, जसो हामीले कल्पना गऱ्यौँ, कानुनमा लेख्यौँ, संविधानमा लेख्यौँ, अघिल्लो संविधान पनि राम्रा थिए, सबै संविधान राम्रा थिए, तर त्यो संविधान कार्यान्वयन गर्ने ड्राइभरहरू जुन हो नि, ड्राइभर यस्ता भयो कि उसलाई चाहिँ नि खटारा गाडी चाहिँ भोलि ठिकै चलाउला, लग्जरी गाडी चलाउनु नसक्ने भयो कि।
पात्र र प्रवृत्ति फरक फरक भयो, खराब भयो।
अब फेरि हामीलाई पनि विकल्प भएन के, के पनि बुढा 5 वर्षमा जान्छ, 2 कार्यकालमा जान्छ भन्ने पनि अब एउटा धैर्य हुन्छ के, यो त आजीवन बस्छ बा, बरु हामी भाग्दै भयो कि यहाँबाट। उनीहरूले के ठान्छ, नेपालीहरू सबै हिँड्दिनु भए त यहीँ शासन गर्न पाइन्थ्यो मजाले भने जस्तो किसिमको हामी सबै हिँड्दै हुन्थ्यो भन्ने उनीहरू खुसी छ कि यिनीहरू।
ए झन् समस्यामा, कमजोरीमा, अभावमा खेल्ने होइन, समाधान गर्नुको साटो
खेल आनन्द। यो कराउनेहरूलाई थुन्न पाए हुन्थ्यो, सोसियल मिडिया सिटिया ब्यान गर्न पाए हुन्थ्यो, इन्टरनेटै ब्यान गर्न पाए हुन्थ्यो।
विधेयकै ल्याए
त्यो त दुनियाँले कराउँछ, दुनियाँले बेवकुफ भन्छ भनेर, नत्र यिनीहरूको चाहना चाहिँ नि सबैलाई दमन गर्ने नै हो।
भनेपछि पछिल्लो अब जनताको जुन सडकमा उपस्थित देखियो छ त्यसले गर्दाखेरि यी नेताहरूलाई जसरी पनि पाखा लगाउने हिसाबको राजनीतिक चेतना र एक ढङ्गले त्यो आन्दोलनको सुरुवात चाहिँ भएको जस्तो सङ्केत चाहिँ मिल्यो होइन। पछिल्लो
त्यही नै हो लक्ष्य, त्यही हो होइन, लक्ष्य त्यही हो त
व्यवस्था फेरियोस् नभए तर यिनीहरू चाहिँ फेरिन जरुरी छ
लक्ष्य त्यही हो। सबै यसरी एकैचोटि लाग्दैनन्, विभिन्न एजेन्डा छ सबैको, न्यूनतम र अधिकतम होइन। त्यहाँदेखि सत्तामा बस्नेहरूको के छ भने एउटा सिनको पनि नसरोस् के होइन, सत्तामा बस्नेहरूले सिनको पनि नसरोस्, बस मुद्दा त्यो
भन्नाले उनीहरू सुध्रिन चाहन्नन् तर व्यवस्था मात्रै भन्छन् होइन।
हो। त्यो कसरी कसले मान्छ? तपाईँलाई मान्न छोडिसक्यो क्या, त्यो व्यवस्था छोडिदिने। व्यवस्था त अहिले पछि हामीलाई हेर्दै आयो यो चाहिँ नि अब जस्तो तपाईँ देख्नुहुन्छ नि त्यहाँ इजरायलले हमासलाई अब गएर अस्पतालभित्र, चर्चभित्र होइन, मस्कभित्र, अफिसभित्र बसेर अब मिसाइल हानिरहेको छ कि त्यहाँ हमासले। उसले त हान्दाखेरि अस्पतालै हानिदिन्छ, त्यो बिरामी पनि त मऱ्यो, ए बिरामी मार्यो, बच्चा मार्यो भनेर चिच्याउनु पर्ने गराइदियो नि।
अस्पताल ढाल बनाएर उसले प्रयोग गरिरहेको छ होइन।
हो, यही कुरा हो। व्यवस्थालाई ढाल बनाएर तपाईँको कुकृत्यलाई सबै मानिरहने हो भने त फेरि व्यवस्था जान्छ नि त। म के भने तपाईँ निस्किदिनुहोस् के, व्यवस्थालाई बचाउनु छ भने तपाईँ निस्किदिनुहोस् भने हो। यो जनताले मागेको थियो। अब गर्दा गर्दा त के भने यस्तो बिग्रिसक्यो कि अब व्यवस्थै चाहिँदैन भन्नेमा गइदियो कि। अब त्यो भन्दैमा पाउने पनि होइन, फेरि जनताले मान्छ कि अहिले तपाईँको 10, 20, 50 हजार यसले देखायो त्यसले देखायो भनेर अहिले त्यो आत्तिनु पर्ने।
सङ्घर्ष चाहिँ गर्नु पर्यो,
तर नेताहरू आत्तिको देख्दाखेरि मलाई चाहिँ जाने नि भयो कि जस्तो गरेर लाग्यो कि उनीहरूकै कुरा।
वातावरण त्यस्तै देखिन्छ हेर्दाखेरि।
मलाई त अझै लागेको छैन, किनभने यो म त विधिको मान्छे हो। मैले तपाईँले भने बात पनि म मान्दिनँ, म तन्त्र पनि होइन,
तपाईँ यति चाहिँ खुलाउनुहुन्छ, तपाईँ राजसंस्था पक्षधर कि गणतन्त्र पक्षधर अहिले?
मेरो कुनै पनि पक्षधर। म चाहिँ नि देशको उन्नति हुने परिवर्तन पुरै जरुरी छ, आमूल परिवर्तन जरुरी छ। जो परिवर्तनकामी तत्त्वहरू छ नि, पक्षहरू छ, त्यसको पक्षमा हुन्छु म जहिले पनि।
होइन, रवि लामिछाने पनि खुलेन नि सर, तपाईँको जस्तै जवाफ हो रवि लामिछाने, किन?
अहिले किन खोल्ने, कसको नेतृत्वमा खुल्ने? अहिले नेतृत्व छैन कहीँ पनि।
होइन, रवि लामिछाने मौनताको अर्थ के हो?
अहिले कसैको नेतृत्वमा विद्रोह भइरहेको छैन, जनप्रदर्शन सबै स्वतःस्फूर्त छ के।
होइन, उसको पार्टी त पहिलेदेखि व्यवस्था यही ठिक छ, अवस्था फेर्ने मात्रै भने हो, तर अहिले अहिले अहिले
धेरै अगाडि कुरा होइन, परिवर्तन परिस्थितिमा कुनै पनि पार्टीले भनेको छैन। अहिले तपाईँ हेर्नुभयो भने यिनीहरू दुईवटा दल मिलेर संविधान संशोधन गर्न आएको हो नि त, 9 महिना भयो खै त, त्यो एक दिनमा हुने के चिज होइन। अब उसको झगडा सबभन्दा बढी झगडा चाहिँ प्रचण्डसित छ, उसको साथमा अलि संविधान संशोधनै हुँदैन, एउटा विधेयक फिर्ता लिनु पऱ्यो के अरे अध्यादेश
हो हो भूमि सम्बन्धी फेरि लिनु पर्यो।
भने तपाईँले सोच्नुहोस् कि जोसित तपाईँ मिलेर संविधान संशोधन गर्ने, अनि यो त 84 नभए हुँदैन पनि भन्न थाले, किन 84मा चुनाव भएपछि हाम्रो बहुमत आउँछ अनि हामी अथवा के हुन्छ भनेर लाग्न थाले। यो सबै हेरेपछि के भने तपाईँले बोल्ने के छ, तपाईँले अघि को कसले के के बोले, मलाई नेताले बोलेको चाहिँ नि म सुन्दा पनि सुन्दिनँ, सिरियस पनि हुँदैन। र नेताले बोलेको पत्याउनेहरूलाई नेताले हिजो अस्ति के के बोलेको थियो मसित हजारौँ भिडियो छ कि।
होइन, तपाईँ गणतन्त्र राजतन्त्रमा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
म त्यसरी रोज्छु। म राजनीतिमा जनताले जे तन्त्र माग्छ जुन बेला म त्यही रोज्छु। किन मलाई त्यो जनताभन्दा बाहिर म जाँदै जाँदैन। विधिले तय गर्नुहोस् है, तपाईँ नेताले भनेको त म
तपाईँ एउटा विश्लेषक पूर्व सचिव होला, तर आफैमा जनता पनि त हो, नागरिक पनि हो नि यो देशको होइन?
होइन,
त्यसो भने नागरिकै एउटा मत त हुँदैन र सर, भीम सर?
मत हुन्छ तर मत दिने मलाई मत दिने अवसरै दिएको छैन। मैले त अब भन्थेँ होला नि त, घोषणा गरोस् न, मलाई अवसर नदिने म पक्का बोल्दै हिँड्ने। तपाईँले भन्नु नि त, मत हाल्ने बेलामा उसलाई घोषणा गराइदिनुहोस् अनि म भनिदिन्छु म कुन पक्ष हो। त्यति मात्र होइन, मैले तपाईँलाई आह्वान पनि गर्छु यहाँबाट गर्नुहोस् भनेर।
त्यति बेलै हुनु ए
अन्त खै त भनेको
ए त्यो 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 उपयुक्त समय आउने बाँकी छैन।
आउनै बाँकी छ।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो भीम सर, जस्तो नवराज सुवेदीको नेतृत्वमा जुन समिति बन्यो, अब सुरुमा चाहिँ राप्रपाले नै विरोध गर्यो। उहाँ राप्रपाको अनुशासन समितिको संयोजक पनि हुनुहुन्थ्यो, तर उहाँले अहिले राप्रपाबाट राजीनामा दिइसक्नु भएको छ। राजाकै चाहनामा चाहिँ नवराज सुवेदी पूर्व पञ्च 86 वर्षीय वृद्ध अब संयुक्त जनआन्दोलन समिति राष्ट्र संस्थाको पक्षमा सडकमा सङ्घर्षमा जाने भन्ने कुराको समितिको अध्यक्ष अथवा संयोजक बन्नुभयो। समिति नेतृत्व उहाँले पाउँदै गर्दाखेरि राप्रपा खुसी हुनुको साटो त्यो समितिमा राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष पनि सदस्य बस्नु भएको थियो। रविन्द्र मिश्रलाई सदस्य सचिव बनाइएको छ। धवल शमशेर राणा पार्टी महामन्त्री उहाँ पनि सदस्य बनाइएको छ। राप्रपाकै अध्यक्षले विरोध गर्नु, म त्यो समितिमा बस्दिनँ भन्नु, पछि त पार्टीको बैठक गराएर केन्द्रीय कार्य सम्पादनको बैठकले, सम्पादन समितिको बैठकले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्वमा समितिमा राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा चाहिँ सडक सङ्घर्ष जाने, राष्ट्र पक्षमा माहौल बनाउने भन्ने कुरा गर्नुभयो। अब दुर्गा प्रसाईले त अब 25 गते पछाडि 26 गते घरमै बसेर राप्रपालाई भन्नु नभन्नु भन्नुभयो, तर फेरि आइतबार मात्रै राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्र पनि राप्रपा महामन्त्री धवल शमशेर अनि नवराज सुवेदी संयुक्त जनआन्दोलन समितिको सभापति अथवा नेतृत्व समितिका संयोजक हुनुहुन्छ नवराज, उहाँ पनि दुर्गा प्रसाईको घरमा जानुभयो। अहिले एकत्रित हुने मिल्ने जस्तो त देखिया छ, तर एक ढङ्गले विभाजित सुरुमै पहिलो गाँसमै ढुङ्गा आन्दोलन नहुँदै राजावादी शक्तिहरू तितर बितर भयो भन्ने हिसाबले समाचारहरू पनि आयो। त्यसले खास यो आन्दोलन सफल हुन्छ त भन्नेमा चाहिँ शङ्का गर्ने ठाउँ कतिको छ। र सँगसँगै अब मानव यो सडक सङ्घर्ष सफल भयो भने भोलि त स्वाभाविक रूपमा त्यसको भन्नाले भोलि अब व्यवस्था अलिकति फरक आइसके पछाडि त्यसको स्वाभाविक प्रधानमन्त्रीको दावेदार त्यो आन्दोलनको नेतृत्व गर्ने नेतृत्वकर्ता हुन्छ। त्यसो अहिले नै यिनीहरू पदका लागि यसरी भन्नाले लुछाचुँडी गरिरहेछन् भने यिनीहरू आएपछि झन् कस्तो रहला भने फेरि नागरिकमा एक ढङ्गको चिन्ता अर्को ढङ्गको छ क्या, कसरी हेर्नु?
यो अहिले चाहिँ नि जुन अब जनविद्रोह अथवा सडक आन्दोलन छ, यसमा अहिले नेतृत्वै छैन, स्वतःस्फूर्त हो,
दुई एङ्गलबाटै कुरा आयो यिनीहरू। नवराज सुवेदी नेतृत्व होइन,
होइन संयोजक हो। तर के भने अब त्यो राजालाई सोधेर गर भनेर मलाई लाग्छ त्यसरी
होइन 6 महिनादेखि राजासँग भेटै भएको छैन, अरू साथीहरूले भन्नु मैले नै बनायो भनेर भनिसक्नुभयो उहाँले त भन्न।
ठिक छ, त्यो अरू पनि छ जस्तो लागिरहेछ। दुर्गा प्रसाद त कसैले एकल रूपमा दौडिरहेकै छ नि त होइन, अरू पनि छन्। शेखर कोइराला पनि राजा राजा भन्नलाई मलाई आपत्ति छैन भनिरहेकै छ त। हिन्दू राष्ट्रमा त नेपालले सोच्नुपर्छ त भनिरहेछ त, भनिरहेछ, भन्नुमा कुनै कमी भएन।
नेपाली काङ्ग्रेस
त्यसलाई आन्दोलनको रूपमा लगेको लगेन भन्ने प्रश्न उठ्छ। यो आन्दोलन स्वतःस्फूर्त आन्दोलन छ, जो असन्तुष्टि
भन्नाले कमल थापा राजलिङ्गदेहरू नआए पनि सडकमा जनता आउँछन् भन्ने कुरामा
आइरहेकै हो। किनभने मुद्दा के हो भन्दा मुद्दा नेताको कसको नेतृत्व होइन, मुद्दा के हो भन्दा गणतन्त्र कि संवैधानिक राजतन्त्र अथवा राष्ट्र संस्था सहितको प्रजातन्त्र, धर्मनिरपेक्ष कि सनातनी हिन्दू अथवा जे जे राख्ने हो त्यो, सङ्घीयता कि गैर सङ्घीयता, यो मुद्दा यही हो।
राष्ट्र प्रजातन्त्र एकात्मक प्रणाली
यो मुद्दामा यिनीहरू कसैमाथि विमति छैन के,
भन्नाले केन्द्रीय मुद्दा एक भएपछि त यिनीहरू विभाजित भए पनि के नै अर्थ हुँदैन।
सकिहाल्यो भएन, यो केही पनि गर्दैन। त्यो प्रश्न के हुन्छ भने को त नेता भन्दा अहिले तपाईँले नेतै कोही छैन। यो स्वतःस्फूर्त भएको हुनाले अहिले सरकारले चाहेर वार्ता गर्ने भन्ने चाहिँ कोही पक्ष छैन। अहिले तपाईँ कस्तो हुन्छ भने अब भोलि के अरे यो समाजवादी मोर्चाले गर्छ नि 14-15मा, उसित सरकारले उसले कोसित झगडा गरिरहेछ भने सरकारसित हो नि त, ऊ त कहाँ त्यो जनतासित मागेको होला त, त्यो जनताले तैँले माग्न पाउनुहोस् भनेर त्यहाँ जान मिल्ला त होइन, मिल्दैन।
15
त्यस कारण यो समाजवादी मोर्चासित सरकारले बोलाएर वार्ता गर्न चाहिँ सक्ने भयो सङ्गठित भएको हुनाले। तर चाहिँ नि अरू जुन राज संस्थावादीहरूसित वार्ता गर्ने ठाउँ अझै पनि छैन कि,
हजुर
बुझ्नु भएन।
हजुर
राज संस्थावादीको नेतृत्व भएन, त्योसित वार्ता गर्न सरकारलाई ठाउँ छैन। तर समाजवादी मोर्चा यिनीहरूसित सरकारले वार्ता गर्न, किन सङ्गठित समूहले गरे हो नि त, यति लाख कार्यकर्ता ल्याउँछ, उनीहरूको त बकाइदा यति लाख मेरो कार्यकर्ता भनेर हिसाबले आएर बसेको छ नि, यो जिल्लामा यति, यो जिल्लामा यति, यतिवटा बस पठाउने, एउटा ट्रक पठाउने, त्यो त क्लियर छ। यो त यसमा त छैन, यो त कुनै सङ्गठित फोर्स होइन, यो त जनता आइरहेको छ। त्यसमा साथ पार्टीले पनि दिएको छ। तपाईँ यो मात्रै होइन, एमाले, काङ्ग्रेस, माओवादीको मान्छे पनि त्यहाँ छ के त्यो माग्नेमा।
ए माओवादीको आन्दोलन भन्नु,
अब यो छ, यो राज संस्था यो नि गणतन्त्र दुर्गा प्रसाद लगायत यो नसोच्नुहोस्।
ए दुर्गा प्रसाईको, ए
यहाँ मैसित भने म त सर माओवादी के गर्ने, अब बोल्नु भएन, म त एमाले कट्टर हजुर, अब बोल्नु भएन भन्ने त कति छ कति छ त्यो।
तपाईँसँग त्यस्ता मान्छे आउँछन् होइन?
अच्छा,
नेताहरूले अब विशेष गरी शीर्ष दलका नेतृत्वहरूले जुन कुराहरू गर्नुहुन्छ नि, अब जस्तो मूर्तिचोरका कुराहरू, भाइभाइको कुराहरू प्रचण्ड बोल्नुभयो, अरूहरूले पनि संवैधानिक रूपमा राजा बन्न लायक छैनन् भनिराख्दाखेरि अब किटेरै बोलिराख्दाखेरि एकरा मानहानिको विषय, मुद्दाको विषय चाहिँ भन्छ भन्दैन
बन्छ। तर अब अर्को पक्ष जसलाई त बोलिरहनु भएको छैन, बोल्ने काम पनि छैन, राजनीति गरिरहेको होइन नि। राजनीति बोलेर मात्रै गरिन्छ, चर्चाएर मात्रै गरिन्छ, कि त दलीय राजनीति हो नि त। राजा भन्दा दलभन्दा माथि हुन्छ नि। यो होइन नि बहुदलमा राष्ट्रपति भयो पार्टीको गएर उपराष्ट्रपति भयो उहाँ अब चाहियो मलाई भन्दै हिँडिरहेको, त्यस्तो त होइन नि। राजा भने त तपाईँको त्यो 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 बिचमा तुलनै फरक हुन्छ के।
तर राजाको विषय चाहिँ प्रश्नै उठाउन नपाइने हो त, अनि त्यो अर्को निरङ्कुशता भएन,
प्रश्न उठाउन पाइन्छ, प्रश्न बेलायतमा पनि उठ्छ, अरू देशमा पनि उठ्छ, प्रश्न उठाउन पाइन्छ। नेताहरू सच्चरित्रवान छ भने तपाईँले प्रश्न जसलाई पनि उठाउन पाइन्छ। तपाईँमाथि हजारौँ आरोप छ भने तपाईँमाथि, तपाईँले अरूलाई उठाएको मान्छेले गनेन क्या, त्यो पत्याउँदैन भने तपाईँले भन्ने मान्छे पात्र त चाहिन्छ के।
डेलिभरी दिन नसक्दाखेरि यो बदनामीकोमा
डेलिभरी मात्र होइन, कुकर्महरू पनि त्यस्तै छन् कि। फेरि तपाईँले के हुन्छ भने बरु मैले भनेको पत्याउला जनताले है, सर्वसाधारणले, त्यो नेताहरूले भनेको सर्वसाधारणले पत्याउनु, त्यसको कार्यकर्ताले त नपत्याइसकेकै छैन। यो स्थितिमा पुग्नुभयो कि तपाईँ। मैले के भने तपाईँ कुरूप भइसक्नुभयो, ऐना फुटाल्दै हिँड्नुहुन्छ कि, ऐनालाई फुटाल्दै हिँडेको छ, ऐना फुटाल्दै तपाईँ कुरूप जान्छ
दोष आफ्नो अनुहारमा छ तर वस्तुमाथि दोष लगाएर रिस पोख्छ
छ बस। अब तपाईँले कहाँ के 18 वर्षदेखि चुप्प लाएर घर बसेर मन्दिर मन्दिर घुमिरहेको मान्छेले गाली गर्दै हिँड्ने आज त्यतिखेर गरिहाल्थ्यो नि। कतिचोटि प्रधानमन्त्री भएपछि हुने हो त यो सबै छानबिन टोक्रा। त्यही बेलामा तत्कालीन सरकारले आयोग बनायो, दरबार हत्याकाण्ड आयोग बनायो।
हो। त्यो त दिपेन्द्रलाई दोष दियो नि, दिपेन्द्रलाई दोष दियो नि त्यहाँ त, अनि दिपेन्द्र आफै मर्छ त सर फेरि, तर त्यो त विश्वास त गरेन नि त त्यो।
आयोगले त रिपोर्ट दिएको कुरा खतम भइसक्यो त, सक्यो त, सक्यो त। अनि त होला जेसुकै क्लोज भयो नि च्याप्टर भने अब के बोलेर के फाइदा छ यस्तो कुराहरू? भोलि तपाईँको घरमा भन्दैला, उहाँहरूको घरमा भन्दैन फलानुले तपाईँले मारेको फलानु भन्दैला त, भन्नेले भनिरहेको छैन। मदन भण्डारी कसले मारेको भनिरहेको छैन, प्रधानमन्त्रीले भनिदिरहेको सुनिरहेको थिएँ मैले अस्ति, के के कति क्लिप हो कति कता जोडेछ थाहा छैन, पुरै त्यो पढाए सुनेको छैन। त्यो भोलि भन्दैला नि तपाईँले फलानुलाई मारेको थियो भोलि भन्नलाई कसलाई रोकेको छ भइरहेछ उहाँले बोलेको।
काङ्ग्रेसले खटाएको भन्ने कुराहरू नै आयो, प्रधानमन्त्री बोल्नुभएको थियो।
अब फेरि भिडियो सिडियो आयो भने म धेरै फाटे पत्तै हाल्दैन, किन भन्दा मैले सेयर त गरिदिन्छु, किनभने तिमीले पनि थाहा पाइरह्यो के के बजारमा हल्ला छ। यो मलाई त्यो मैले मेरो विचार होइन त्यो, त्यही पनि गाली खान्छु म होइन, सेयर गर्दै पनि गाली खान्छु। किन भन्दा उनीहरूको मान्छेलाई चाहिँ ज्यादै औडा हुन्छ, पिड हुन्छ उनीहरूको मान्छेलाई।
तपाईँले सेयर गरेपछि फेरि व्यापक भाइरल बनिहाल्छ,
भाइरल भनेको त के भने भाइरल गराउन त सेयर गर्ने हो, नत्र मलाई के खान्छु।
सबैले जानोस् बुझोस् थाहा पाओस् भनेर होइन।
जो यो आरोप हो कि सत्य हो भन्ने कुरा सम्बन्धित व्यक्तिले नै क्लियर पार्नु पर्यो। अरूले तपाईँले त्यो चम्चाहरूले बोलेर के फाइदा भयो? यस कारणले यो कुराहरूलाई हामीले के हेर्नु पर्यो भने म चाहन्छु
नेता र नेतृत्व नसुध्रिकन अब यो आन्दोलन चाहिँ रोकिएला जस्तो लाग्दैन।
सुध्रिँदैन, सुध्रिँदैन फेरि त यहाँ नेता कहिले पनि सुध्रिन्न, नेतालाई विस्थापित नगरेसम्म।
ए यी नेताहरू, अहिलेका नेताहरू विस्थापित हुनैपर्छ।
मैले त्यही नो not again स्वतन्त्र क्यान्डिडेट बुढाहरूलाई हराउ भनेर त अघिल्लो चुनावमा लाग्यो हो नि त। जिताए कोहीलाई हराए पनि, हराएको थियो उपेन्द्र यादवलाई हराएको थियो, यता ल्याएर फेरि के गरेर फेरि ल्याइहालेछ।
अर्को चुनावमा उठाएर गठबन्धन गरेर जिताए
एउटाले हराएको, एउटा बर्दियाबाट हराएको केलाई अप्पर हाउसमा ल्याएछ, एउटा गोर्खाबाट हारेकोलाई ल्याएर त्यहाँ ल्याएछ।
सिरातिर ल,
अब यो त तपाईँ रक्तबीज भयो, यो त ओहो हो, यस्तो व्यवस्था ल्याएछौ।
जसरी पनि घुमिफिरी रुम्जाटार होइन, लुटी धन्दामा सबै सेटिङ होइन मिलिहाल्ने।
अनि के भन्छ राजालाई चुनाव लड रे, ए भाइ चुनाव लडेको तिम्रै बिहा त सबभन्दा धेरै मत लाउने शेरबहादुर देउवा पुछर लाएर हिँडिरहेछ कहिले प्रचण्डको कहिले, अब के फाइदा भयो त्यो चुनाव गरेको? सबभन्दा ठुलो दल बनाएको हामीले भोट हालेको होइन, शेरबहादुरको के विजयले भयो?
तपाईँको मत के छ भीम सर, जस्तो अहिले चाहिँ प्रत्यक्ष जनताबाटै कार्यकारी हुनुपर्छ प्रधानमन्त्री, कसैले राष्ट्रपति भनिरहेको छ, तपाईँको मत चाहिँ के हो? जनताबाटै निर्वाचित, अहिले संसदबाट निर्वाचित हुने, प्रतिनिधि सभाबाट निर्वाचित हुने व्यवस्था छ। अब यो हुँदा चाहिँ अब सांसदहरू किनबेचमा पनि संलग्न भेडा बाख्रा जस्तो भयो भनेर पनि आलोचना हुन्छ, तर प्रत्यक्ष जनताबाट निर्वाचित भयो भने कति लाखौँ भोट आएर एउटा बहुमत आएर त्यो व्यक्ति प्रधानमन्त्री बन्यो, राष्ट्रपति बन्यो भने स्थायित्व आउन सक्छ मुलुकमा?
त्यो व्यक्तिमा व्यक्तिको चरित्र र दिमागमा अस्थिरता छ के। त्यो मान्छे नेताहरू हेर, कुनै पनि व्यवस्थाले आफै विस्तार त्यहाँ गर्ने चरित्रवान नेताहरू लिडरसिपले त्यसलाई स्थायित्व गर्ने।
भन्नाले तपाईँ प्रत्यक्ष निर्वाचित, प्रत्यक्ष जना निर्वाचित त पक्षमा हुनुहुन्न,
संसारमा सबै व्यवस्था सफल भएको पनि छ, सबै व्यवस्था असफल भएको पनि छ। तपाईँले जस्तो खोज्नुभयो त्यस्तै छ। हामीले के हेरेको
नेतृत्व गर्नेको नियत सही हुनु पर्यो।
सही हुनु पर्यो, चरित्रवान हुनु पर्यो, आरोप लाग्छ त हट्नु पर्यो।
आफूमाथि छानबिन गर्न मार्गनिर्देशन गर्नु पर्यो। यो मात्र अर्काको त अर्को भ्रष्टाचार मुद्दा परिसक्यो, ऊ भ्रष्ट होइन भनेर त अदालतमा मुद्दा परिसक्यो। अब प्रधानमन्त्रीले ओ कहाँ हो त्यो भ्रष्ट हो भनेर बोलिरहेको पनि थियो।
चिनमा अब एकजना मान्छे दुध खाएर, अब प्याकेटवाला दुध खाएर बिरामी हुँदा त्यहाँ खाद्य मन्त्रीले राजीनामा दिए। ल अब 2-3 वर्ष अगाडि कुरा।
त्यो कति भ्रष्टाचार भेटा त
भन्नाले सामान्य विषय हुँदा पनि कति जिम्मेवार ढङ्गले उनीहरू प्रस्तुत हुन्छन् होइन।
हो।
यहाँ त छोड छोड भनेर महिनौ आन्दोलन गर्दा पनि छोड्दैनन्, बदनामको हद नागिसकेका हुन्।
अब तपाईँ यस्तो पद्धतिमा आन्दोलन किन गर्ने? सबैले बिचरा चाहिँ खानालाई पैसा कमाइ छैन, आन्दोलन गरेर त दिनमा कमाइ त गयो कि आन्दोलनमा बोलाएर भत्ता दिने भए हो त्यो ती त जान्छन्, हामी किन जाने?
राजनीतिक नैतिक नै छैन।
हाम्रो यहाँ पेट पाल्नलाई आफूलाई कमाएर गर्ने कि आन्दोलन पछि कुद्दै जाने, भोलि फेरि सत्तामा बस्ने एउटा एउटा छ होइन। अन्तिम स्थितिमा हेरौँला। मेरो भनाइ के भने यो त्यसैले कुनै व्यवस्था ल्याएर हुने होइन। व्यवस्था हामीले यहाँ चाहिने जति सबै गरिसक्यौँ। प्रत्यक्ष निर्वाचित भनेको राजाको सक्रिय शासनलाई प्रत्यक्ष निर्वाचित माने पनि हुन्छ, किन उसलाई त्यसले कसले ढाल्न सक्दैन थियो, राजाले पनि त सकेनन् नि।
तपाईँ चाहिँ प्रत्यक्ष शासनको पक्षमा हुनुहुन्छ राजाको?
मैले अहिले त्यो जनतालाई सोध भन्छु,
2061 माघ 19 गते त तपाईँले देख्नु भएको छ फेरि।
नेताले बुद्धिजीवीले यसको व्याख्या गर्ने मात्रै हो, जनताले के भन्छ? जनताले सोध्नुहोस् न एकचोटि, प्रत्यक्ष प्रधानमन्त्री लिने कि यो संसदीय व्यवस्था गर्ने भनेर सोध्नु न, तपाईँले सोध्नु भएको छैन नि। यहाँ सबै नेताको खल्तीबाट निस्केको व्यवस्था चलाइरहेको छ, अनि नेताको ताल त कस्तो छ भने नेताको त ठेगानै छैन। तपाईँ कहीँ संसारमा देख्नु भएको छ लोकतन्त्रमा प्रमुख दुईटा दुईटा दल प्रतिपक्ष द्वन्द्व, दुईटाको प्रतिद्वन्द्वी दल सरकार बनाएको? सङ्कटकाल आएको बेलामा राष्ट्रिय सहमतिको सरकार बन्छ। युद्धको बेलामा पनि, युद्धको बेलामा सरकार बन्नु पर्दैन, विपक्षमा बसेर समर्थन गर्छ सरकारलाई। किन सरकारमा गएको दुवैजना? एउटा ठुला दललाई तपाईँ सरकार चलाउनुहोस्, म बाहिर बस्छु, तर समर्थन गरे पनि त मिल्छ नि। सरकार किन गएको? काले काले मिलेर बस क्लियर छ।
ठाउँ भाले
अब गएन भने फेरि अर्कोले जाग दिने हो कि फेरि ल्याएर
त्यो पनि अर्को डर छ, त्रास छ होइन।
बडो सङ्कटमा छ। त्यस कारण यो सोध्नु एउटा कुरा होइन, कुरा यहाँ जटिल जान्छ। म चाहिँ नि तपाईँले भन्नु म कसरी बोल्छु, मलाई एकजनाले भन्यो पहिला त माओवादी जस्तो लाग्थ्यो, अहिले राजावादी जस्तो लाग्छ। ए मैले सुरुमा म काङ्ग्रेसवादी थिएँ, अनि एमालेहरू आयो सरकार, मलाई एमाले बनायो, काङ्ग्रेसले कारवाही गर्यो। सरुवा कहाँ कहाँ विकेट लाग्यो 48 सालतिर।
तर माओवादीप्रति अलि नरम झुकाव राख्नुहुन्थ्यो, तर अलि अहिले चाहिँ कडै हुनुभएको छ तपाईँ होइन?
सुन अब म त बनाउनु होइन। त्यसपछि म एमालेवादी भएँ, एमाले फुट्यो, अनि एमाले मलाई मालेवादी भनेर वामपन्थी के अरे वामदेव गौतमवादी बनाए। यिनीहरू सबै गयो, फेरि सबै प्रचण्डहरू यिनीहरूको आएर परिवर्तनको पक्षमा माओवादी बनाए। माओवादी आइसकेपछि फेरि मलाई फेरि बिचमा काङ्ग्रेस बनायो, किन काङ्ग्रेसको प्रधानमन्त्री हुँदा म सचिव भएको थिएँ, सचिव भएको रे होइन। अब अहिले हेर फेरि यहाँ सबै काले काले मिलेर खाउँ बाले भयो, देश बिग्रियो भनेर अलिकति तपाईँलाई काउन्टर दिने चाहियो भनेर भन्दाखेरि राजावादी बनाए। यो बनाउनेले उनीहरूको काम, उनीहरू चाहिँ नारायण गर्न बाहुनहरू बाहुनै होला नि त्यहाँ होइन। मेरो नारायण गरेको मलाई नै थाहा छैन, म वादी होइन। तन्त्रवादी यो सब वाद, यो सबै कुरा हावा हो, यो रोग हो। कोही मान्छेलाई वादी बनाइदियो भने ऊ वादी जस्तै हो त्यो।
त्यही नै हो,
वादी भनेको के हो नेपालमा भन्नु त, वादी भनेको के हो? त्यस्तै हो त्यो। त्यस कारण होइन, म अर्कालाई वादी देखेको हुनाले मलाई टिट लाग्छ। कोही वादी छ भने टिट लाग्छ कि तिमी कोही हो। अब तिम्रो जिन्दगीमा तिमीले बुद्धि विवेक ज्ञानको प्रयोग गर्नलाई त्यसमा चाहिँ तपाईँले त्यसलाई चाहिँ खोपीमा राखेर अर्काको दास बन्यौ। स्वतन्त्र रूपमा हरेक दिन हरेक कुरालाई हेरेर आफू स्वतन्त्र रूपमा आफ्नो कुरा, मनको कुरा, सही कुरा, देश जनता सबको हितको कुरा, लोकको हितको कुरा आज बोल्न सक्नुहुन्न भने तपाईँ वादी बन्ने हो। वादीमा संरक्षण पाउँछ, सङ्गठन हुन्छ।
इजम
गलत काम गऱ्यो भने तपाईँलाई चाहिँ त्यसले सुरक्षा दिन्छ, तपाईँलाई बदमासी काम गर्नलाई उत्साहित गर्छ।
त्यो चाहिँ वादी खराब छ होइन,
वादी भनेको सबै वादी खराब हो।
केही वादी हुनुहुन्न, हामी राष्ट्रवादी बन्नु पर्यो।
राष्ट्रवादी पनि जरुरी छैन। राष्ट्रवादी भनेको विदेशको विरोधी गरेर भएर नेपालमा फेरि राष्ट्रवादी भनेको विदेशीलाई गाली गर्ने के, छिमेकीलाई गाली गर्ने, त्यो वादी पनि हुन्न। तपाईँ आफ्नो हे देशवादी हुनुहोस्।
देश र राष्ट्रवादीमा के फरक छ त?
राष्ट्रको अलिक अब त्यो पनि अर्को इन्टरभ्यू, देश के हो, राष्ट्र के हो, मुलुक के हो, होइन, त्यो फरक हो, फरक छ।
अर्को सबैको आफ्नो परिभाषा, त्यसै त शब्द फरक भयो नि होइन, आफ्नो अर्थ रहन्छ।
त्यो बनाउला त्यो पनि
राज्यभन्दा पनि मुलुकभन्दा पनि एउटै अर्थ देखिए पनि त्यसमा भिन्नताहरू स्वाभाविक रूपमा हुन्छ।
हो, हुँदैन, धेरै फरक छ। राज्य भनेको, राष्ट्र भनेको, देश भनेको, मुलुक भनेको फरक छ। तपाईँको त्यहाँ भएर तपाईँले राष्ट्र भनेको भावनात्मक हो, देश भनेको भूगोल हो, मुलुक भनेको शासन हो, शासन गर्ने।
हो।
भारतमा प्रदेशलाई स्टेट भन्छ होइन, हामी के भन्छौँ?
प्रोभिन्स भन्छ।
प्रदेश। हामी प्रोभिन्स अङ्ग्रेजी नाम छैन, प्रदेशै हो हाम्रो नाम।
ए प्रदेशै छ हामीले।
अङ्ग्रेजीमा पनि प्रदेश नै हो,
हो, ए अङ्ग्रेजीमा प्रदेशै राख्यो।
प्रदेश चाहिँ हाम्रो नाम। भारतमा स्टेट हो, राज्य हो।
हो,
राज्य भन्दा त देश, राज्य अर्को प्रकार, यी सबै कुराहरू छन्। अब यसलाई चाहिँ नि बुझाउनु जरुरी। तर यसलाई के भने भीम किन बोल्दैन? भीम बोलिरहेछ, जनमत जनताको आवाज बोलिरहेछ, जनताको आवाज फेरिँदै जान्छ। बोल्ने यसले हित हुन्छ भन्ने लागेर बोलेको हो, हितै हुन्छ भन्ने जरुरी छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई भीम सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।